कुनै पनि महिला प्रेग्नेन्ट हुनुभन्दा चाहिँ खासमा प्रेग्नेन्ट हुने जुन एउटा सोच आउँछ होइन, त्यति बेला नै हामीले सुरुमा चाहिँ डाक्टरको परामर्श लिनुपर्छ है। कि टाका पाक्ने भनेको तपाईँले त्यो हाइजिन मेन्टेन नगरेर त्यो पट्टी लगाएको लगाई 6-7 दिनसम्म पट्टी लगाएको लगाई गर्ने जुन एउटा चलन छ होइन, ननुहाइदिने।
हजुर।
म त मेरो बिरामीलाई तेस्रो दिनदेखि नुहाउन लगाउँछु, खटियार गर्ने जुन एउटा चलन छ तराईमा होइन, त्यहाँ पनि अब बिरामीलाई नै नखुवाइदिने कि सबैजनाले खाने तर बिरामीलाई नै खान।
सबैजना खानु होइन, जुन व्यक्तिलाई खानु दिनुपर्ने हो।
सबसे पहिला त हामीले बिरामीलाई दिने हो त्यो खिर दुध सबै बिरामीले खान मिल्छ, माछा पनि खान मिल्छ।
हजुर, उहाँको नाममा सबैले खायो, बच्चाको नाममा सबैले खायो होइन, तर जसले पाउनु पर्ने त्यो डाइटहरू उहाँले पाउनु भएन, होइन त?
हजुर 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 हजुर। सबैभन्दा गाह्रो फेज नै सुरुको 3 मन्थ्स हो है। त्यसमा के हुन्छ भने बाहिर नदेखे पनि हाम्रो जिउमा चाहिँ अब एउटा नर्मल मान्छे चाहिँ एउटा प्रेग्नेन्ट हुँदाखेरि चाहिँ त्यो जुन एउटा हार्मोनल लेभल हुन्छ, जुन प्रोजेस्टेरोन हार्मोन भन्छौँ, त्यो चाहिँ एकैचोटि पिकमा जान्छ कि होइन।
एनीसँग डक्टरका कुरा every Saturday 7 PM onwards at Radio Simanchal 95.1 MHz.
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोष्ट टिभि, त्यसै गरी रेडियो सीमाञ्चल 95.1 मेगा हर्ज र कार्यक्रम एनीसँग डाक्टर कुरा लिएर आज उपस्थित भइसकेकी छु म एनी। र कार्यक्रम एनीसँग डाक्टरका कुरामा हामीले विशेष गरिकन स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा चर्चा गर्ने गरेका छौँ र आज पनि हामीले कुनै एउटा विषयमा चर्चा गर्नको लागि स्टुडियोमा निम्त्याइसकेका छौँ र यतिखेर हामीसँग हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ धेरै ठाउँको अनुभव बटुलिसक्नु भएकी होइन, एकदम चिर परिचित नाम पनि भइसकेको छ र उहाँले विशेष गरी उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ नि दिल्लीको एम्सबाट उहाँले चाहिँ नि पोस्ट ग्रेजुएट उहाँ गर्नुभएको छ भनेदेखि त्यसै गरिकन धरानबाट चाहिँ नि उहाँले एमबिबिएस सक्याउनु भएको छ र यतिखेर वीरगञ्जबाट कलैया जाने बाटोमा रहेको तपाईँको एकदम चिर परिचित हस्पिटल हो LS neuro and general hospital, त्यसमा कार्यरत हुनुहुन्छ। एकदमै चिर परिचित नाम हो। वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर निकु मण्डल हामीसँग स्टुडियोमा आइसक्नु भएको छ र ढिलो नगरिकन उहाँलाई हामी स्वागत गर्छौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई, म डाक्टर निकु मण्डल। उहाँले मेरो परिचय दिइसक्नु भएको छ। म चाहिँ धरानबाट एमबिबिएस गरेको 2018 सालमा चाहिँ पास आउट, अनि दिल्लीको एम्सबाट चाहिँ पोस्ट ग्रेजुएसन अब्सटेट्रिक्स र गाइनेकोलोजीमा गरेर 2 साल भयो वीरगन्जमा कार्यरत भएको है। अहिले चाहिँ म एलएस न्युरो हस्पिटल कलैया जाने बाटोमा चाहिँ कार्यरत छु। हस् त, अनि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले मलाई यहाँ बोलाउनु भएकोमा।
डाक्टर, जस्तो LS neuro and general hospital होइन, जुन अब कलैयादेखि वीरगञ्ज जाने बाटोमा एउटा भनौँ न कस्तो राम्रो एउटा ठाउँमा छ होइन, त्यहाँ यहाँ कार्यरत भइराख्दाखेरि कस्तो किसिमको चाहिँ नि महिलाहरूमा होइन, महिलाहरूले कस्तो किसिमको समस्या लिएर आइराख्नु भएको छ, पाउनु भएको छ त?
हजुर, अब यहाँ मैले वीरगन्जमा काम गर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भनेपछि चाहिँ यो पुरा वीरगन्जकै सिनारियो भनौँ होइन, यहाँ चाहिँ खासमा तपाईँको एन्टिनेटल चेकअप चाहिँ अलिकता अवेरनेस चाहिँ जनचेतना चाहिँ त्यति धेरै नभएको होइन। टाइम टाइममा जुन हामीले चेकअप गराउनु पर्ने होइन, त्यो चाहिँ चेकअप नगराउने होइन, अनि त्यति धेरै चाहिँ एन्टिनेटल अवेरनेस नभएको, अनि ज्यादातर चाहिँ यहाँ महिलाहरू चाहिँ सेतो पानी बगेको होइन, अनि अरू पनि तल्लो पेट दुख्ने त्यस्तो समस्याहरू लिएर चाहिँ आउनुहुन्छ, महिनावारीमा गडबडी त्यस्तो।
जस्तो महिला गर्भवती भइसकेपछि होइन, महिलालाई नै लिएर हामी कुराकानी गरिरहेका छौँ होइन, र एउटा गाइनेकोलोजिस्ट भएको नाताले पनि महिलाहरू गर्भवती भइसकेपछि र बेबी इस्यु नहुन्जेलको जुन बिचको एउटा पिरियड हुन्छ नि होइन, त्यो समयको बिचमा चाहिँ कति पटक चेक जाँच गराउनु पर्छ त?
हजुर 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 हजुर। अब यो कुरामा चाहिँ म के भन्छु भने कुनै पनि महिला प्रेग्नेन्ट हुनुभन्दा चाहिँ खासमा प्रेग्नेन्ट हुने जुन एउटा सोच आउँछ होइन, त्यति बेला नै हामीले सुरुमा चाहिँ डाक्टरको परामर्श लिनुपर्छ है। किनभने तपाईँलाई थाहा हुँदैन तपाईँको भित्र कुन रोग छ है। कुनै महिला चाहिँ लामो समयदेखि कुनै औषधि खाइराख्नुहुन्छ होइन, त्यो औषधिले चाहिँ अब तपाईँ प्रेग्नेन्ट हुनुभयो भने तपाईँको बच्चामा केही असर गर्न सक्छ होइन, अथवा कुनै रोगहरू छ त्यो रोगले गर्दा चाहिँ तपाईँ प्रेग्नेन्ट लेडीलाई अथवा तपाईँको बच्चालाई केही असर गर्न सक्छ। त्यो चाहिँ हामीले पहिले एडजस्ट गर्नुपर्ने कुरा हुन्छ होइन। कति दबाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। ल अब तपाईँ प्रेग्नेन्ट हुने सोच आयो भने चाहिँ हामीले त्यो मेडिसिनलाई अर्कै मेडिसिनमा कन्भर्ट गर्नुपर्ने हुन्छ होइन। त्यो सब हुनाले चाहिँ एकचोटि चाहिँ हामीले प्रेग्नेन्ट हुने सोच आउन बित्तिकै डक्टरलाई चाहिँ एकचोटि कन्सल्ट गर्न जरुरी छ होइन।
हजुर
त्यसलाई चाहिँ हामी प्रि कन्सेप्सनल काउन्सिलिङ भन्छौँ है। अर्को चाहिँ अब तपाईँको एकचोटि प्रेग्नेन्ट भइसकेपछि चाहिँ युपिटी पोजिटिभ देखायो, महिना नागिसकेपछि चाहिँ देखाउनु पर्ने हुन्छ है। त्यहाँ पनि किन देखाउनु पर्ने जरुरी छ भने चाहिँ अब गाइडलाइनले चाहिँ अब खासै एकैचोटि 11-12 हप्तामा देखाउँदा पनि हुन्छ भन्छ होइन, तर हामी भनेको चाहिँ यो साउथ एसिया, यो नेपाल एसिया भनेको चाहिँ एसियन कन्ट्री हो नि त होइन।
हजुर
यहाँ भनेको तपाईँको तल योनिको इन्फेक्सन होइन, अलिकता जो त्यस्तो हाइजेनिक इन्भाइरोमेन्ट त हुँदैन होइन, पिआइडीहरू धेरै हुने होइन, यस्तोमा चाहिँ एक्टोपिक प्रेग्नेन्सीहरूको पनि धेरै नै चान्सेस हुन्छ। त्यही भएर सुरुमा एकचोटि महिनावारी नागिसकेपछि होइन युपिटी पोजिटिभ आयो भने चाहिँ एकचोटि देखाएको राम्रो। त्यतिखेर चाहिँ हामीले अब तपाईँको बच्चा पाठेघरमै बसेको छ कि अन्त कतै बसेको छ त्यो चाहिँ हामीले हेर्न मिल्यो है। यो दोस्रोचोटि भयो। त्यसपछि तेस्रोचोटि चाहिँ हामीले 11देखि 13 हप्ताको बिचमा होइन, 11देखि 13 हप्ताको बिचमा चाहिँ तपाईँले मजाले तपाईँको बच्चामा कुनै जेनेटिक प्रब्लम छ छैन, जुन लेभल 1 भन्छौँ हामी होइन, जेनेटिक प्रब्लम छ छैन, एनटिएनबी स्क्यान गर्ने जुन बेला हुन्छ एउटा, त्यति बेला चाहिँ हामीले त्यो बच्चामा स्क्रिनिङ गर्छौँ। त्यो किन गर्छौँ भनेपछि अब कति बच्चाहरू जन्मिसकेपछि लो आइक्यू भएको होइन, कति जेनेटिक प्रब्लमहरू हुन्छ, डाउन सिन्ड्रोमहरू भयो होइन, त्यो अब त्यो बच्चालाई पनि गाह्रो, त्यस्तो आमा बुवालाई पनि गाह्रो हुन्छ होइन।
हजुर, त्यो चाहिँ के कारणले हुने रहेछ?
अब त्यो चाहिँ अब जेनेटिक प्रब्लम भनेको कसै कसैमा अब कुनै आमाको चाहिँ एडभान्स एज हुन्छ होइन, 35 वर्षभन्दा बढी भनौँ होइन, एडभान्स एज आमाको फ्याक्टर भयो एउटा होइन। अर्को चाहिँ तपाईँको बच्चाकै क्रोमोजोमल डिफेक्ट पनि हुन्छ कुनै कुनै होइन, त्यो थुप्रै फ्याक्टर हुन्छ, इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छ होइन, त्यो थुप्रै कारण छ, त्यो एउटा मल्टी फ्याक्टर हुन्छ त्यसमा है। त्यसले गर्दाखेरि चाहिँ यदि बच्चामा जेनेटिक प्रब्लम छ भने हामी 11देखि 13 हप्तामा चाहिँ स्क्रिन गर्न मिल्यो। यदि नेगेटिभ निस्कियो, यदि त्यसमा केही त्यस्तो केही समस्या आयो भने चाहिँ हामीले त्यसलाई अबोर्ट गर्न मिल्छ होइन, समयमै हामीले अबोर्सन गर्न मिल्यो नि त, त्यो टर्मिनेट गर्न सक्यौँ हामीले।
हुन्छ।
भोलिको दिनमा त्यो बच्चा जन्मेर ऊ अपाङ्ग हुनुभन्दा त त्यतिखेर हामीले निकालेको राम्रो होइन। एउटा यो भयो, यो तेस्रो पटक भयो होइन। अर्कोचोटि चाहिँ हामीले 18देखि 20 हप्ता भन्छौँ।
हजुर
18देखि 20 हप्तामा चाहिँ हामी एनोमोली स्क्यान गर्छौँ होइन। त्यो भनेको चाहिँ तपाईँको बच्चामा बाहिरी बनावट हेर्छौँ, हात खुट्टा हेर्छौँ होइन, कान कतिवटा छ, मुटु कतापट्टि छ, किडनी कस्तो छ होइन, त्यो सबै बाहिरी बनावट हेर्छौँ होइन। स्ट्रक्चरल एनोमोलीहरू केही छ छैन हेर्न मिल्छ। त्यो पनि अब हामीले 18देखि 20 हप्तामा हेऱ्यौँ भने चाहिँ हामीले जस्ट 20 हप्तासम्म चाहिँ त्यहाँ पनि हामीले टर्मिनेट गर्न मिल्यो होइन। अहिले अब त लले पनि 24 हप्तासम्म मिल्छ भन्छ नि त होइन, 24।
हजुर।
त्यही भएर अब हामीले चाहिँ समयमै कुनै बच्चामा समस्या छ भने डिटेक्ट गर्न पायो, त्यो समयमै हामीले त्यसको उपचार गर्न पायो। अब त्यो बच्चालाई हामीले जन्म नै नदिने होइन, आमाले पनि दुःख झेल्नु परेन, बच्चाले पनि दुःख झेल्नु परेन। यो चाहिँ हाम्रो चौथो पटक।
त्यो जन्म भइसकेर पछि होइन दुःख भोग्नु भन्दा होइन त बच्चालाई पनि दुःख भयो होइन।
कति दुःख हुन्छ हो अब हो कुनै अब कार्डियक डिफेक्ट भनौँ न, अब जुन लाइफसँग कम्प्याटेबलै छैन होइन, सानोतिनो त हामीले करेक्ट गरिहाल्छौँ होइन, फिटल मेडिसिन एक्सपर्टहरू हुनुहुन्छ हाम्रो, हामीले युट्रसभित्र पनि अचेल त थुप्रै क्रोमोजोमल अथवा कुनै जेनेटिक अथवा स्ट्रक्चरल छ भने हामीले चाहिँ त्यो करेक्ट गर्न पनि मिल्छ।
हजुर।
तर कुनै स्ट्रक्चरल एनोमोली होस् अथवा कुनै यस्तो प्रब्लम जुन चाहिँ लाइफसँग कम्प्याटेबल छैन, भोलिको दिनमा गएर त्यो बच्चालाई गाह्रो हुने होइन, आमा बुवालाई पनि गाह्रो हुने, त्यस्तो रोग चाहिँ हामीले त्यो रिजनबाट चाहिँ हामीले टर्मिनेट गर्न मिल्छ, एबोर्सन गर्न पायो होइन।
पाइयो होइन त।
हो त्यो यो चाहिँ एकचोटि यति बेला चाहिँ आउनुपर्छ। त्यही भएर 18देखि 20 हप्तामा पनि एकचोटि देखाउन चाहिँ एकदमै जरुरी हुन्छ। त्योभन्दा बाहेक चाहिँ एकचोटि 24 हप्तामा चाहिँ हामीले ब्लड सुगर लेभलहरू हेर्नुपर्ने हुन्छ है। त्यतिखेर चाहिँ हामीले गरेको ब्लड सुगर लेभल चाहिँ एकदमै एकुरेट आउँछ है, त्यही भएर चाहिँ त्यो पनि एउटा जरुरी हुन्छ। अनि त्योभन्दा पछि यो चाहिँ हामीले 5 चोटि मिनिमम चाहिँ आउनै पर्ने हुन्छ है।
हजुर।
त्यसपछि चाहिँ अब हाम्रो 32 हप्ता भनौँ, 32 हप्ता अथवा 36 हप्ताको बिचमा चाहिँ एकचोटि हामीले आएर भिडियो एक्सरे गराउने होइन। त्यसमा चाहिँ हामीले बच्चाको खास तौल थाहा हुन्छ। अब प्रायः जस्तो बिरामीहरूले सुरुमै आएर कति वेट भयो म्याम, 12 हप्तामै आएर 13 हप्तामा, त्यतिखेर चाहिँ हामीले वेट हेर्ने टाइम पनि होइन, बच्चा कति तल भन्ने हेर्ने नै होइन त्यतिखेर। त्यतिखेर सुरुको लेभलमा चाहिँ हामीले स्क्रिन मात्र गर्ने हो है। एकचोटि 8 महिना कटिसकेपछि होइन, 32 हप्ता भनौँ न, 32-36 हप्ताको बिचमा जुन हामीले अल्ट्रासाउन्ड गर्छौँ त्यसमा चाहिँ बच्चाको ग्रोथ प्यारामिटर, कति वेट छ बच्चाको, बच्चा आफ्नो एज अनुसार उसको वेट करस्पोन्डिङ छ छैन होइन, कि त सानो छ होइन, सानो हुने ग्रोथ रेस्ट्रिक्सन पनि हुन्छ कुनै बच्चा, कुनै चाहिँ चाहिएको भन्दा बढी वेट हुन्छ, त्यो चाहिँ हामीले त्यति बेला हेर्ने हो। सो मिनिमम 5-6 चोटि, यो चाहिँ 6th भयो है, 6 चोटि चाहिँ मिनिमम हामीले एन्टिनेटल चेकअप चाहिँ गराउनै पर्ने हुन्छ।
जस्तो यहाँले जति पनि अब होइन प्रेग्नेन्ट वुमनहरूलाई हेरिराख्नु भएको छ, फलोअपको लागि बोलाउनु पनि हुन्छ होइन, जुन अहिले कुरा गर्दैछौँ हामीले, कतिको आउनुहुन्छ?
हजुर हजुर हजुर।
कस्तो पाउनु भएको छ?
हजुर, अब यस्तो छ, आफैले काउन्सिलिङ गरेपछि त आउनु भएको छ है, बिरामीहरूलाई मैले नआएको त भन्न मिल्दैन। टाढा टाढा गाउँबाट हुने बिरामीहरू पनि आउनुहुन्छ, मजाले मैले यो रिजन हो, यसो यसो हो भनेपछि त आउनुहुन्छ। तर कोही कोही बिरामीहरू चाहिँ अब यस्तो हो, आउन चाहेर पनि आउन सक्नु हुँदैन, किनभने फ्यामिलीको पनि सपोर्ट हुँदैन है। अब किनभने अहिले पनि हाम्रो यो तराईमा धेरै 80-90% फिमेलहरू त डिपेन्डेन्ट नै छन् नि त, फाइनेन्सियली पनि उनीहरू डिपेन्डेन्ट छन् होइन।
एकदमै।
उनीहरूलाई थाहा भएर पनि बच्चाको माया भए पनि अब फाइनेन्सियल कुरा आउँछ है, अब फ्यामिली प्रेसर आउँछ, के के आउँछ होइन।
हजुर।
त्यो भएर चाहिँ सबैजना त आउन सक्नुहुन्न, तर जस्ट काउन्सिलिङ गरेपछि आइ चाहिँ रहनु भएको छ। हामीले मेहनत गरेपछि चाहिँ जस आउनु हुँदो रहेछ बिरामीहरू पनि। हजुर
जस्तो हामीले गर्भवती महिलामाथि नै धेरै फोकस भएर कार्यक्रम चलिरहेको छ।
हजुर
जस्तो अब हजुर यहाँ होइन LS neuro and general hospital होइन, जुन एउटा राम्रै ठाउँमा छ होइन, मुटुमै भनौँ न, कलैया वीरगन्जको होइन मुटुमै अवस्थित छ।
हजुर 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 हो हो हजुर
त्यहाँ अब महिलाहरूलाई हेरिराख्नु भएको छ।
हजुर
अवस्था हामीले कुरा गरिहाल्यौँ होइन, यस्तो खालको अवस्था छ भनिकन। अब आउँदाखेरि चाहिँ नि अब कस्तो भन्दाखेरि लिएर आउने जुन होइन पेसेन्ट त म भन्दिनँ होइन, किन भन्दा बिरामी त होइन नि त उहाँहरू त होइन, एउटा अवस्था पो प्रेग्नेन्सी भनेको त एउटा अवस्था हो नि होइन, त्यो हो नि त नि।
हजुर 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 हो, प्रेग्नेन्सी भनेको एउटा कन्डिसन। हजुर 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 हजुर
कति बेला चाहिँ यसलाई बिरामी नै बनाउनुहुन्छ कि, तर बिरामी भएको त होइन नि त त्यसमा त। त्यतिखेर चाहिँ नि अब जुन सँगै आउनुहुन्छ नि उहाँहरूमा श्रीमान बढी देख्नुहुन्छ आउनु भएको कि घरको अरू के अरे फिमेल मेम्बर नै आउनुहुन्छ, कस्तो पाउनु भएको छ उहाँहरूको क्लिनिकसम्म पनि हस्पिटलसम्म पुग्ने पनि अवस्था कस्तो पाउनु भएको छ त, कतिको सपोर्ट श्रीमानबाट पाइरहेको देख्नु भएको छ यहाँले?
हजुर हो हो। अब यहाँ चाहिँ मैले इमर्जेन्सीमा हेरौँ होइन, प्रायः जस्तो अब हाम्रो त एलएस न्युरो हस्पिटलमा त आमा सुरक्षा कार्यक्रम पनि छ है।
हजुर।
आमा सुरक्षा भएको हुनाले चाहिँ एउटा जस गरिबभन्दा गरिब बिरामीलाई पनि सहज भएको छ, फ्रीमै डेलिभरी, फ्रीमै सर्जरी होइन, त्यो सब एउटा ठुलै सुविधा हो है। त्यो भएको हुनाले चाहिँ अब यहाँ चाहिँ अब टाढा टाढाको बिरामी पनि आउनुहुन्छ, तर आउने बेला चाहिँ उहाँहरूसँग प्रायः जसो महिला नै देख्छु म, एउटा दुईटाको महिला हुन्छ नि त सबै, जस कहिलेकाहीँ त कोही नहुने श्रीमान मात्र भएको पनि देख्छु म है। अब त्यति धेरै सपोर्ट त देख्दिनँ मैले।
होइन, किन भन्दा यस्तो बेलामा चाहिँ नि अलिकति घरको पुरुषको पनि होइन यतिकै नै भने जिम्मेवार पुरुष भनिन्छ नि त होइन।
हजुर हो, प्रायः जस्तो सासु ससुरा, सासु आउने होइन, अनि इन-लज सिस्टरहरू आउने होइन, त्यस्तो देखेको छु मैले।
हजुर। अनि घरकै श्रीमान नै नआउनुको कारण के रिजन केही पाउनु भएको छ त्यस्तो? किन यो बेलामा अलिक बढी सपोर्ट होइन अब श्रीमानको चाहिन्छ भन्ने एउटा छ नि त होइन, कुनै पनि प्रेग्नेन्ट वुमेनलाई हामी पनि त स्टेजबाट आइसकेका हौँ होइन, त्यसले गर्दा त्यो एउटा फिल हुँदो रहेछ कि, कस्तो पाउनु भएको छ?
अब प्रायः जसो हजुर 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 हजुर। अब प्रायः जसो महिलाहरूको चाहिँ श्रीमानहरू विदेशतिर काम गर्ने है, अथवा कतै ड्राइभिङमा यताउता होइन, अनि उहाँहरू चाहिँ विदेशतिर बस्ने त्यस्तो भएको वर्कले गर्दाखेरि टाइमिङ नमिलेर।
वर्कले नै गर्दाखेरि चाहिँ नि होइन त्यो टाइमिङ नमिल्ने होला। हजुर हजुर।
हजुर
अनि डाक्टर साहब जस्तो अनि यस्तो बेलामा चाहिँ नि होइन, गर्भवती भएको बेलामा चाहिँ नि डाइट कस्तो किसिमको खानु आवश्यक हुन्छ?
हजुर। अब हजुर, यहाँ चाहिँ अब यो कुरा पनि एकदमै भन्न जरुरी लाग्यो मलाई होइन। अब डाइटको कुरामा चाहिँ अब यहाँ एउटा के कन्सेप्ट रहेछ भनेपछि अब जस्तो हामीले केही डेलिभरी गरायौँ होइन, नर्मल डेलिभरी अथवा सिजेरियनै गरायौँ है, अब प्रायः जसो मान्छेहरूले चाहिँ अब माछा नखाने होइन, दुध नखाने, भन्टा नखाने
हजुर। मसुरको दाल नखाने होइन, धेरै कुरा नखानेमा धेरै छन्, खानेमा थोरै हुन्छ।
हो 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 थोरै छ उदरले।
हजुर।
अब यो त एकदमै गलत कुरा हो होइन। अब सर्वप्रथम कुनै अब उहाँ चाहिँ अब एउटा प्रेग्नेन्ट भएर डेलिभरी गरिसकेपछि उहाँको बडीलाई हिल गर्नु पर्यो होइन, त्यो फेरि रिकभर हुनलाई त 6 हप्ता मिनिमम होइन, 1.5 महिना त लाग्छ। अब त्यसमा त प्रोटिनको मात्रा त बढाउनु पर्छ हामीले होइन, त्यो चाहिँ माछा मासु होइन, माछा मासु अन्डा दुधबाटै आउने हो। अब त्यही खानुपर्ने कुरा नै खाएन भने चाहिँ त्यहाँ कमजोर हुन्छ फेरि होइन, पोषण नै।
होइन, पोषण नै पुगेन नि त शरीरलाई त।
हजुर हजुर।
हजुर।
त्यहाँमध्ये अब सुत्केरी महिलाले त बच्चालाई पनि खुवाउनु, बच्चा आमाकै दुध खाने हो होइन, बच्चालाई चाहिने पनि आमाकै जिउबाट जाने हो। त्यही भएर सक्दो चाहिँ यो प्रोटिन डाइटहरू चाहिँ हामीले बढाउनु पर्छ होइन, माछा मासु दुध यिनीहरू चाहिँ खानै पर्ने हुन्छ है।
भनेपछि माछा खान पाइयो होइन त, किन भन्दाखेरि एउटा हजुर
माछा खान पाइयो, मजाले खान पाइयो, माछा त खाने कि, तर माछा पनि हामीले कस्तो माछा खाने भन्दाखेरि अब माछामा पनि कुनै कुनै माछामा मर्क्युरी रिच माछा हुन्छ, त्यो चाहिँ खानु भएन होइन।
हजुर हजुर
अब मर्क्युरी रिच भनेको तपाईँको यो छन् लोकल माछाहरू होइन, त्यो चाहिँ अब हेर्नु पर्यो, गुगल गर्नु पर्यो मर्क्युरी रिच माछा के हो है।
हजुर हजुर
अब त्यो माछा चाहिँ खाँदाखेरि कहिलेकाहीँ त्यो बच्चाहरूको मानसिक विकासमा चाहिँ त्यो रिसर्चले चाहिँ अलिक कम खानु भन्छ, किनभने त्यो बच्चाको त्यो मेन्टल डेभलपमेन्टमा चाहिँ अलिकता असर पर्दो रहेछ।
हजुर
त्यही भएर माछामा चाहिँ हामीले ऱ्यान्डमली खानुभन्दा पनि सेलेक्टेड, तर हामीले लोकल जुन यो रौ यता पाउने माछा त मजाले खान पाइयो पाइयो पाइयो।
खानु पाइयो होइन त?
हजुर, दुध खान मिल्छ हामीले। सुरु अपरेसन गरेको हामीले सुरुको 1-2 दिन चाहिँ दुध खान भन्दैनौँ, किनभने त्यो फेरि हामीले त्यो अलिकता डाइजेसनको पनि अलिक दुध अलिक कडा भएको हुनाले चाहिँ होइन, पानीभन्दा चाहिँ हामीले सुरुको 1-2 दिन अभोइड गर्छौँ, त्यो ब्लोटिङ नहोस् भनेर।
हजुर हजुर हजुर। त्यो टाँकाहरूको पनि होइन अलिकति घाउ पाक्ने यताउति पाक्दैन होइन?
होइन, टाका घाउ पाक्ने त केही हुँदैन, त्यो त्यसले दुधले कहिले पनि घाउ पाक्दैन, त्यस्तो केही पनि होइन।
कतिपय एउटा कन्सेप्ट छ नि त होइन अहिले पनि होइन?
त्यो भन्टाले दुध टाका पाक्दैन, दुधले टाका पाक्दैन, माछाले टाका पाक्दैन।
किनभने त्यो होइन दुधमा भने कहिले कहिले घिउ हुन्छ भन्छन्, चिल्लो हुन्छ होइन, त्यसले पाक्छ भन्ने एउटा छ नि त मान्यता।
टाका पाक्ने भनेको फोहोर मैलाले मात्र। त्यस्तो होइन, त्यस्तो होइन, होइन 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 होइन। टाका पाक्ने भनेको तपाईँले त्यो हाइजिन मेन्टेन नगरेर त्यो पट्टी लगाएको लगाई 6-7 दिनसम्म पट्टी लगाएको लगाई गर्ने जुन एउटा चलन छ होइन, ननुहाइदिने।
हजुर,
म त मेरो बिरामीलाई तेस्रो दिनदेखि नुहाउन लगाउँछु, साबुन पानीले धुन लगाउँछु, त्यो पट्टी नै हटाइदिन्छु, त्यो पट्टी नै हटाइदिन्छु म त, त्यो ब्यान्डेजै लाउँदिनँ म त 3 दिनपछि होइन।
त्यो फोहोर भएर नै हो त्यसो भए। हजुर,
त्यो लगाइराख्यो भने ननुहाउने होइन, 10 अब सबै मान्छेहरू भेला हुने, त्यो सब कारणले इन्फेक्सन हुन्छ हाम्रो सर्जिकल साइटमा चाहिँ। त्यो खानु बरु नखायो भने चाहिँ, खाएन भने चाहिँ डाइटको डेफिसियन्सीले, प्रोटिनको डेफिसियन्सीले पनि घाउ पाक्न सक्छ है।
भनेपछि खानेकुरा चाहिँ भएको होइन त्यो। हजुर,
त्यो डाइट चाहिँ जरुरी छ।
भनेपछि आज हाम्रो डाक्टर साहब कुरा सुनिसकेपछि यतिखेर हामीलाई हेर्नुहुने वा सुन्नुहुने जो पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ खुसी हुनुभएको होला।
हजुर हजुर
के भन्दाखेरि चाहिँ नि प्रायः जस्तो यो कस्तो भन्दा सुत्केरी अवस्था भनौँ न होइन, सुत्केरी अवस्थामा चाहिँ नि मासु नै खानुपर्छ होइन मात्र एउटा मान्यता जुन अहिलेसम्म हामीले सुन्दै आएको सुन्दै आएको सुन्दै आएको होइन, यत्रो इन्टरभ्यू लियो होइन, पहिलोचोटि नै होला मैले पनि माछा खान सकिन्छ भन्ने कुराहरू पनि होइन, जस्तो रोहु माछा खान सकिन्छ होइन, र रोहु सबैको फेभरेट पनि हो र पाइन्छ सहजै बजारमा पाइन्छ पनि होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ नि अब कतिपय सुत्केरी होइन दिदीबहिनीहरूलाई चाहिँ नि अब मासु मात्रै होइन माछा पनि खाउँ न टेस्ट लिउँ न भन्ने थियो भनेदेखि चाहिँ नि उहाँहरूको चाहिँ गुड न्युज होइन त?
हजुर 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 हो नि। म त मेरो बिरामी सबैलाई त्यो हामीले जुन जुन छटियार गर्ने जुन एउटा चलन छ तराईमा होइन, त्यहाँ पनि अब बिरामीलाई नै नखुवाइदिने कि, सबैजनाले खाने तर बिरामीलाई नै खान।
हजुर, सबैजना खानु होइन, जुन व्यक्तिलाई खानु दिनुपर्ने हो।
सबसे पहिला त हामीले बिरामीलाई दिने हो त्यो खिर दुध सबै बिरामीले खान मिल्छ, माछा पनि खान मिल्छ।
हजुर, उहाँको नाममा सबैले खायो, बच्चाको नाममा सबैले खायो होइन, तर जसले पाउनु पर्ने त्यो डाइटहरू उहाँले पाउनु भएन होइन त?
हजुर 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 हजुर
डाक्टर साहब, अहिले हामी छौँ होइन कार्यक्रम एनीसँग डाक्टरका कुरामा, र जस्तो यहाँ एलएस न्युरो एन्ड जेनरल हस्पिटलमा हुनुहुन्छ, टाइम के कतिखेर दिइराख्नु भएको छ?
हजुर हजुर हजुर। म चाहिँ अहिले एलएस न्युरोमा 24/7 नै हो है। ओपिडी टाइम चाहिँ मेरो 9:30देखि 5 बजीसम्म हुन्छु म त्यहाँनिर।
हजुर,
त्योभन्दा बाहेक 24 घन्टा कुनै त्यस्तो इमर्जेन्सी पर्यो भने चाहिँ म त्यहाँ एभाइलेबल छु है। अहिले मसँग एकजना अर्को डक्टर पनि आउनु भएको छ, डाक्टर सुरुचि चौरसिया।
सुरुचि चौरसिया।
हजुर, अनि हामी दुईजनाले मिलेर अहिले हस्पिटल चलाइरहेछौँ।
हजुर,
हजुर
कस्तो पाउनु भएको छ हस्पिटलको अवस्था होइन?
हजुर। अब हस्पिटलको अवस्था एउटा राम्रो कुरा के छ भनेपछि हाम्रो एलएस न्युरोको आमा सुरक्षा भए पनि सफा, एकदम धेरै सफा छ है। त्यहाँ जस्ट हाइजिन चाहिँ मेन्टेन गरेको छ। अब कहिलेकाहीँ अब मैले प्रायः जस्तो हस्पिटलमा आमा सुरक्षा देखेपछि चाहिँ अलिक फोहोर मैला बढी देख्छु कि अरू हस्पिटलमा, तर हाम्रो एलएस न्युरोमा चाहिँ त्यो आमा सुरक्षा हो, गरिब बिरामी हो भनेर चाहिँ ट्रिट हुँदैन। जस्ट 24/7 चाहिँ सरसफाइ चाहिँ एकदमै राम्रो छ है। अर्को कुरा चाहिँ आमा सुरक्षा भयो, त्यो चाहिँ आफै एउटा गरिब वर्गको बिरामीहरूलाई पनि सहज भयो।
किन भन्दाखेरि त्यहाँ धनीले पनि होइन, जोसँग छ उहाँले पनि राम्रो उपचार पाउनुभयो, उत्कृष्ट सेवा पाउनुभयो भनेदेखि चाहिँ नि नहुनेले गरिबले पनि पाउनुभयो नि त उपचार त, उपचारबाट वञ्चित त हुनु परेन नि त।
हो, धनीको लागि हाम्रो डिलक्स छ। हो हो, पाउनुभयो पाउनुभयो। हो हो। गरिब बस्ने हाम्रो जुन जेनरल वार्ड पनि छ त्यो पनि एकदमै सफा छ। त्यो 24/7 हाम्रो स्विपर दिदीहरूले चाहिँ सफा गरिरहनुहुन्छ है। डिलक्स क्याबिनहरू पनि छ होइन, त्यो आफूले चुज गर्न मिल्छ त्यहाँ गएर है। अर्को कुरा चाहिँ अब हाम्रो टिम अरू डिपार्टमेन्ट पनि त्यहाँनिर 24/7 एभाइलेबल हुनुहुन्छ होइन। हाम्रो न्युरो टिम हुनुहुन्छ, अर्थोमा डाक्टर साहब हुनुहुन्छ, मेडिसिनमा सबै डिपार्टमेन्टमा अहिले त्यहाँ चाहिँ जस्ट 24 घन्टा चाहिँ बस्नुहुन्छ। हजुर
जस्तो एउटा कुरा सोध्नु मन लाग्यो मलाई होइन, जुन यो प्रेग्नेन्सीको टाइम होइन, जुन यो सुरुको 2-3 महिना भनिन्छ नि, 2-3 महिना चाहिँ नि अब घरकै मान्छेले पनि होइन बोलीचालीमा पनि व्यवहार पनि देख्न पाइन्छ होइन, 2-3 महिना त हो नि, भर्खर त हो नि तिमीले होइन कन्सिभ गरेको होइन, त्यसले गर्दा खासै फरक पर्दैन, कामहरू अलिक मजाले नै गरिराखेको लगाइराखेको होइन देखिन्छ, कतिको सही हो त यो?
हजुर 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 हो हजुर हजुर।
अब यो कुरा चाहिँ के छ भनेपछि अब बाहिर हेर्ने मान्छेले चाहिँ अब सुरुको 3 महिनामा चाहिँ उसको पेट निस्क्या हुँदैन होइन, अब युट्रस ठुलो भए हुँदैन, पेट निस्क्या हुँदैन भने अब कमेन्ट गर्न त सजिलो छ होइन।
त्यो पेट हजुर
अब यो सुरुको 3 महिना हो, पेट पनि छैन, मजाले काम गर्न मिल्छ भन्नुहुन्छ होइन। तर सबैभन्दा गाह्रो फेज नै सुरुको 3 मन्थ्स हो है। त्यसमा के हुन्छ भने बाहिर नदेखे पनि हाम्रो जिउमा चाहिँ अब एउटा नर्मल मान्छे चाहिँ एउटा प्रेग्नेन्ट हुँदाखेरि चाहिँ त्यो जुन एउटा हार्मोनल लेभल हुन्छ, जुन प्रोजेस्टेरोन हार्मोन भन्छौँ, त्यो चाहिँ एकैचोटि पिकमा जान्छ कि होइन।
हजुर
अब 0बाट एकैचोटि 100%मा गएपछि त त्यो जिउभित्र त उसको पुरै चेन्जेस आयो, हार्मोनल चेन्जेस आयो र अल अफ सडन आयो हो,
चेन्जेसहरू कति आयो नि त होइन। अब हामी एकछिनको लागि भनौँ न, अब हामी घामबाटै भित्र आउँदाखेरि त भित्रबाटै घाममा जाँदाखेरि त कति आफैमा त्यतिखेर पनि कति गाह्रो हुन्छ नि त।
कस्तो हुन्छ हो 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 हजुर। अब त्यो अलग सडन आयो र धेरै आयो होइन, त्यो भएर मुड स्विङहरू सबसे धेरै हुने, लो फिल हुने होइन, त्यतिखेर खान पनि मन नलाग्ने होइन। त्यो सबैभन्दा मलाई लाग्छ सबैभन्दा सपोर्ट, सबैभन्दा क्रुसियल पिरियड नै सुरुको 3 महिना हो। मिसक्यारेज हुने पनि त्यति बेला यो स्ट्रेसले गर्दा त्यतिखेर चाहिँ फ्यामिलीको सपोर्ट चाहिँ एकदम धेरै चाहिन्छ। बरु पछि चाहिँ एडप्ट भइसकेको हुन्छ होइन, सुरुको 3 महिना 4 महिना कटिसकेपछि बरु वा प्रेग्नेन्ट लेडी पनि अब आफूलाई चाहिँ एडजस्ट गरिसक्नु, एउटा मेन्टेनेन्स लेभल आइसकेको हुन्छ हार्मोनको, बडी पनि एडप्ट गरिसकेको हुन्छ।
हजुर हजुर
त्यसपछि चाहिँ बरु त्यति धेरै सपोर्ट नभए नि चल्छ, तर सुरुको 3 महिना चाहिँ झन् धेरै सपोर्ट चाहिन्छ हामीलाई प्रेग्नेन्ट लेडीलाई चाहिँ।
हजुर। जस्तो सुत्केरी भइसकेपछि होइन, त्यसपछिको पिरियडमा चाहिँ नि घर परिवारले चाहिँ कतिको हामीले चाहिँ स्याहार सुसार होइन कतिको रेखदेख गर्नुपर्छ त एउटा सुत्केरी महिलाको कतिको भूमिका, कतिको होइन उत्तरदायी छ होइन, भूमिका कस्तो निर्वाह गर्नुपर्छ त घर परिवारमा जति पनि महिला हुनुहुन्छ पुरुष हुनुहुन्छ, किन भन्दाखेरि त्यो त घरको परिवारको एउटा सदस्य आएको हो होइन, आफ्नो परिवारमा होइन नयाँ सदस्य थपिनु भएको हो।
हजुर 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 हजुर
त्यसमाथि पनि कस्तो भन्दाखेरि कतिको हामीले चाहिँ नि अब देखिन्छ अब जस्तो अब नेपाली लिउँ अथवा छटियार नै भन्नुभयो होइन, त्यो सकेपछि चाहिँ नि अब कामहरूमा मजाले लगाइदिने होइन, त्यस्तो रेस्ट गर्नुपर्ने त्यसको पनि कुनै पिरियड टाइमहरू छ कि के छ त्यस्तो?
छ छ छ छ हजुर। अब प्रेग्नेन्ट लेडी भनेको अब यस्तो हुन्छ, अब हामीले अब 24 घन्टा चाहिँ काम गराउनु भएन है, कन्टिन्यू एकै ठाउँमा उभिराख्नु भएन।
हजुर,
अब किचनकै काम गर्नुहुन्छ भने अथवा घरकै कुनै गर्नुहुन्छ भने चाहिँ उहाँलाई एभ्री खाना खाइसकेपछि चाहिँ एभ्री मिल होइन, आफ्टर एभ्री मिल चाहिँ कमसेकम 2 घन्टा चाहिँ रेस्ट गर्नु दिनुपर्छ।
दिनको 2 घन्टा।
किन किन होइन होइन, आफ्टर एभ्री मिल म भन्छु, किनभने हरेक खानापछि अब तपाईँले दिउँसो पनि अब जस्तो बिहान ब्रेकफास्ट गर्नुभयो, लन्च गर्नुभयो, डिनर गर्नुभयो है, आफ्टर एभ्री मेजर मिल चाहिँ हामीले मिनिमम 2 आवर्स चाहिँ रेस्ट दिनुपर्छ।
हजुर, ए
किनभने अब त्यति बेला नै हो हामीले बच्चाको पनि त्यो मुभमेन्टहरू हेर्ने होइन, आफूलाई अब्जर्भ गर्ने है। अनि त्यो सब हुनु त्यो सब भयो भने चाहिँ अब उहाँले आफ्नो आफूभित्र जुन बच्चाको जुन एउटा भनौँ न मुभमेन्ट गतिविधिहरू उहाँले नोट गर्न सक्नुहुन्छ, अर्ली डिटेक्ट गर्ने होइन।
हजुर,
र प्लस कन्टिन्यू हामीले एकजनालाई उभाको उभाइ गऱ्यौँ भने अब प्रेग्नेन्सी आफैमा पनि एउटा थ्रोम्बोजेनिक फेज हुन्छ, रगतहरू जम्ने भनौँ न, त्यो प्रोजेस्टेरोन हार्मोनले नै अब खासमा रगतहरू अलि ब्लडमा सर्कुलेसनहरू कम गरिदिने त्यस्तो जुन हुन्छ नि, थ्रोम्बोसिस हुन्छ कि त्यो थ्रोम्बोजेनिक भनौँ न हामी। त्यही भएर चाहिँ अलिकता अब बिचबिचमा रेस्ट गर्ने, कन्टिन्यू नउभ्ने है, त्यही भएर चाहिँ हामीले बेला बेला चाहिँ आफ्टर एभ्री मिल चाहिँ 2-2 घन्टाको रेस्ट चाहिँ दिनुपर्छ। अब भारीहरू उठाउनु भएन होइन, अब भारी उठाउनु भएन, अब सुरुको 3 महिना छ भनेर अब 24 घन्टा किचनमा राख्नु भएन होइन, उहाँलाई रेस्ट चाहिन्छ, किनभने खाना पनि खानुहुन्न नि त, लस अफ एपिटाइट हुन्छ त्यो रेस्ट।
डाक्टर साहब, हजुर हजुर। अनि एउटा के पनि मान्यता छ भन्दाखेरि जस्तो प्रेग्नेन्सी अवस्थामा जति धेरै काम गर्यो होइन त्यति धेरै सजिलो होइन, बेबी इस्यु हुँदाखेरि सजिलो हुन्छ भन्ने छ, कतिको सही हो त यो?
अब यस्तो त्यस्तो त होइन, अब प्रेग्नेन्ट छ भनेर झन् त्यस्तो हुँदैन। अब ऊ प्रेग्नेन्ट छ भने उसलाई केयर पनि चाहिन्छ, अभियसली काम पनि अलिअलि गर्नुपर्छ। अब पुरै बेड रेस्ट त गर्नु भएन, किनभने अब अलरेडी थ्रोम्बोजेनिक छ, अब बेड रेस्ट मात्र भयो भने झन् खतरा हुन्छ, बच्चालाई पनि आमालाई पनि। हिडडुल चाहिँ गर्नुपर्छ, एभ्री 2-2 घन्टामा हामीले हिँड्नु पनि पर्छ है, तर काम पनि गर्नुपर्छ, तर एकैचोटि धेरै पनि होइन। त्यो अब पुरै दिनभरि उसले कामै मात्र गरेर पनि हुँदैन, रेस्ट त गर्नुपर्छ नि।
भनेपछि परिवारको होइन सदस्यको दायित्व त यहाँ पनि छ नि त।
अब छ एकदमै छ नि। अब उसले जति अब त्यस्तो हुँदैन, अब धेरै काम गर्यो होइन नर्मल डेलिभरी हुने त्यस्तो केही छैन। अब नर्मल डेलिभरी हुनलाई त अब ठिकै छ, काम अलिअलि हिडडुल गर्यो भने चाहिँ सजिलो हुने हो अलिकता होइन, त्यो कुराले प्रमोट त गर्ने हो, तर त्यो कामै मात्र गरेर नर्मल डेलिभरी हुन्छ त्यस्तो केही पनि हुँदैन।
हजुर
त्यो नर्मल हुने भनेको त अब हामीले कुनै पनि महिलाको एउटा म्याटर्नल र फिटल फ्याक्टर हुन्छ। म्याटर्नल भनेको आमाको फ्याक्टरमा हामीले उहाँको पेल्भिसहरू हेर्नुपर्ने हुन्छ, फराकिलो छ छैन होइन, फराकिलो पेल्भिस छ छैन, अब उहाँको अरू कुराहरू पनि हेर्नुहुन्छ, अरू अरू कुनै रोग छ छैन, उहाँले नर्मल गर्न मिल्छ मिल्दैन होइन। फिटल फ्याक्टर पनि हुन्छ, बच्चाको वेट हेर्नुपर्ने हुन्छ, उल्टा सिधा के छ, त्यो सबै कुरा हेरेर अनि हुने हो नि त खास त।
एउटा कस्तो डाक्टरमाथि लागेको एउटा आरोप चाहिँ के छ भन्दाखेरि डाक्टर साहबहरूले चाहिँ नि होइन कस्तो भन्दाखेरि नर्मल भन्दा पनि सिजर भइदिएदेखि अलिकति राम्रो हुन्थ्यो होइन, त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि अलिकति हस्पिटलमा केही इन्कम हुन्थ्यो, त्यो किसिमको एउटा कन्सेप्ट एउटा मान्छेमा डेभलप भइसकेको छ होइन, के भन्नुहुन्छ यसलाई?
अब हेर्नुहोस्, अब यो कुरामा चाहिँ अब अहिले मैले भन्दा पनि तपाईँ आफै एकचोटि एलएस न्युरोमा हाम्रो जुन एडमिट बिरामी हुनुहुन्छ है, उहाँसँग इन्टरभ्यू लिँदा हुन्छ। हाम्रो हस्पिटलको अहिले 95% नर्मल डेलिभरी भइरहेछ। हरेक दिन 2-3 वटा नर्मल डेलिभरी हुन्छ र इन्डिकेटेड मात्र हामी सिजेरियन गर्छौँ है। अब हामीले कहिलेकाहीँ अब यस्तो बरु यो कुरामा चाहिँ के देख्छु भने उल्टै यहाँ तराईको मान्छेहरू कस्तो मेन्टालिटी हुन्छ भनेपछि उनीहरूले सुरुमै कुनै अल्ट्रासाउन्ड गराउन जाने बेलामा चाहिँ रेडियोलोजिस्ट कहाँ गएर सर हाम्रो इडिडी कहिले हो सोध्नुहुन्छ होइन। हामी कहाँ आउँदा पनि इडिडी सोध्नुहुन्छ। मैले त आजकल इडिडी भन्नै छोडिसकेको छु, म त भन्दिनँ। अब उनीहरूलाई एउटा इडिडी भनेपछि उनीहरूले त्यो माइन्ड सेट गर्छ, यो फल्ना डेटमा मेरो डेलिभरी हो। अब त्यो बिचको समय चाहिँ उनीहरू ढुक्क भएर बस्छन् घरमा, त्यो एन्टिनेटल भिजिट पनि गर्दैनन् होइन। अब त्यो त खासमा त्यस्तो होइन होइन। अब त्यो 9 महिनाको ग्यापमा त अब बच्चाको वेट सानो छ, ठुलो छ, ब्लड प्रेसर बढ्न सक्छ, सुगर बढ्न सक्छ, त्यो केस पछि उसको डेलिभरी टाइम फरक हुन्छ, त्यो हामीले दिने हो डेलिभरी टाइम होइन। जस्तै अब कुनै बच्चाको तौल कम छ होइन, 3 सेन्टाइलभन्दा कम छ, हामी ग्रोथ रेस्ट्रिक्सन भन्छौँ त्यस्तोलाई होइन, आइयुजिआर बेबी भन्छौँ होइन। त्यस्तो बेबीलाई चाहिँ हामीले 37 to 38 विक्समा निकाल्नु पर्ने हुन्छ होइन। कुनै ब्लड प्रेसर हाई छ, उसलाई पनि हामीले 39 विक्समा निकाल्नु पर्ने हुन्छ। अब त्यो कन्सेप्ट चाहिँ छैन। उहाँ चाहिँ अब इडिडीलाई कुर्नुहुन्छ एकैचोटि 40, अझ मैले त 44 हप्ता पछि पनि आएको देखेको छु बिरामीलाई मैले यहाँनिर। अब 44 विक्समा आउनुहुन्छ भने पोस्ट डेटेडमा त अब मेकोनियम, अब त्यस्तो बेबीमा चाहिँ मेकोनियम बढी हुन्छ, मेकोनियम अब पाठेघरभित्रै दिशा गरिदिने, अब त्यतिखेर त हामीले अभियसली गर्नुपर्छ, अपरेसन गर्नै पर्छ। अब उहाँले आफ्नो अपरेसन बचाउने चक्करमा अझ अपरेसनको रेट चाहिँ उहाँले बढाएको है, हामीले बढाएको होइन त्यो कुरा चाहिँ।
डाक्टर साहब, हामी कार्यक्रम एकदमै अन्त्यतिर आइसकेका छौँ होइन। जाँदा जाँदै होइन अहिले कार्यक्रम हेरिराख्नुहुने सुन्नुहुने होइन डाक्टर निको मण्डलको तर्फबाट, एलएस न्युरो एन्ड जेनरल हस्पिटलको तर्फबाट के म्यासेज दिन चाहनुहुन्छ प्रेग्नेन्ट वुमेनहरूको लागि, दिदीबहिनीहरूको लागि?
हजुर, मेरो मेसेज के छ भने त्यही हो, तपाईँहरूलाई एकचोटि यदि तपाईँ कोही मलाई सुनिरहनु भएको छ भने, तपाईँ यदि प्रेग्नेन्ट हुने तपाईँको इच्छा छ, तपाईँले दिमागमा सोच मात्र ल्याउनु भयो भने चाहिँ एकचोटि डाक्टरको परामर्श लिन जरुरी छ। एकचोटि प्रेग्नेन्ट भइसकेपछि चाहिँ कमसेकम 5-6 चोटि चाहिँ मैले भनेको टाइममा चाहिँ देखाउन चाहिँ म उहाँहरूलाई एडभाइस दिन्छु है। यति गऱ्यौँ भने चाहिँ हामीलाई पनि सहज हुन्छ र तपाईँको पनि प्रेग्नेन्सी एउटा सेफ वेले ल्यान्ड अप हुन्छ होइन।
त्यही नै हो। व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइकन होइन केही कुरा राखिदिनु भएको छ होइन, राम्रो ज्ञानका कुराहरू पनि दिएर जानु भएको छ, केही मेसेज, राम्रो मेसेजहरू दिनुभएको छ, यसको लागि होइन मेरो तर्फबाट यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
Thank you.
आजको लागि भने कार्यक्रम एनीसँग डाक्टरका कुराबाट पनि मैले बिदा लिने बेला भइसकेको छ। आज हामीले कुरा गर्यौं LS neuro and general hospital, जुन कलैया वीरगञ्जदेखि कलैया जाने बाटोमा रहेको छ, नौतरमा अवस्थित सो हस्पिटलमा कार्यरत डाक्टर हुनुहुन्थ्यो हामीसँग वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर निको मण्डल, र उहाँलाई हामी बिदा गरिसकेका छौँ भनेदेखि मैले पनि बिदा लिने बेला भइसकेको छ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सुनिसकेपछि हेरिसकेपछि कुनै प्रतिक्रिया कुनै छ भनेदेखि यहाँले हामीलाई व्यक्त गर्न सक्नुहुनेछ भन्दै आजको लागि भने कार्यक्रम एनीसँग डाक्टर कुराबाट म एनी पनि बिदा हुन्छु। नमस्कार।
एनीसँग डाक्टरका कुरा every Saturday 7 p.m. onwards at Radio Simanchal 95.1 MHz.